नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा पनि फेरि म तपाईलाई एकदमै useful and budget friendly cheapest एउटा प्रोडक्टको चाहिँ अनबक्सिङ गरेर देखाउने छु। र त्यस्तै गरी यो प्रडक्ट चाहिँ मैले दराजबाट पर्चेस गरेको थिएँ, जसमा चाहिँ मैले पर्चेस गरेको 24 आवर्सभित्र चाहिँ मेरो हातमा परिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ दराजको एउटा प्याकेट रहेको छ। यो चाहिँ यही यस्तै प्रकारले चाहिँ मेरो हातमा परेको थियो र यो चाहिँ मैले पर्चेस गरेको 24 आवर्सभित्र चाहिँ मैले प्राप्त गरिसकेको छु। र साथीहरू, यो प्रोडक्ट के हो बारे भन्नु अगाडि चाहिँ म केही कुराहरू बताउन चाहे। साथीहरू, तपाईँहरू पनि ब्लगिङ गर्ने इच्छा छ भने यो प्रोडक्ट एकदमै युजफुल हुनेछ र तपाईँको अलरेडी ब्लगिङ च्यानल रहेको छ र तपाईँहरू मोटो ब्लगिङ गर्नुहुन्छ भने यो प्रोडक्ट एकदमै युजफुल रहनेछ र यो चाहिँ एकदमै चिपेस्ट रेटमा चाहिँ अहिले भारी डिस्काउन्टमा चाहिँ दराजमा चाहिँ सेल गरिरहेको छ। र यो प्रोडक्टको लिङ्क पनि तपाईँले भिडियोको डिस्क्रिप्सनमा पाउनुहुन्छ, जहाँ तपाईँले क्लिक गरेर डाइरेक्टली दराज एपमा चाहिँ जान सक्नुहुन्छ, जहाँ तपाईँले सजिलैसँग यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। र यो मैले बाई गरेको 24 आवर्सभित्र चाहिँ मेरो हातमा प्राप्त गरिसकेको छु। र साथीहरू, यो चाहिँ मोटो ब्लगिङको लागि, स्पेसल्ली मोटो ब्लगिङको लागि चाहिँ एकदमै युजफुल हुने एउटा सानो प्रोडक्ट हो। यो चाहिँ मार्केट रेटभन्दा एकदमै डिस्काउन्टमा पनि दिइरहेको छ। र यसको प्राइसको कुरो गर्नुपर्दा यो 411 रुपियाँ चाहिँ यसको प्राइस परेको छ। मार्केट प्राइसमा चाहिँ योभन्दा मार्केटमा तपाईँले हेर्नुहुन्छ भने यो प्रोडक्टको चाहिँ अरू धेरै रेटहरू रहेका छन् भने यतिखेर चाहिँ डिस्काउन्ट दिएको कारण मैले 411 रुपियाँमा चाहिँ यो पर्चेस गरेको छु। र यो चाहिँ चेस्ट माउन्ट मोबाइलमा माउन्ट हो, जसमा चाहिँ तपाईँहरू मोटो ब्लगिङ गर्नुहुन्छ भने यो चेस्टमा राखेर मोबाइलमा चाहिँ मोबाइल यसमा राखेर तपाईँले मोटो ब्लगिङ गर्न सक्नुहुनेछ। हुन त तपाईँले ब्लगिङको भिडियोहरू हेरिरहनु भएको होला, जसमा चाहिँ धेरै युट्युबर साथीहरूले चाहिँ गोप्रोहरू चाहिँ प्रयोग गरिरहनु भएको छ र तपाईँहरूसँग बजेट छैन, आफ्नै मोबाइलबाट तपाईँहरू मोटो ब्लगिङ गर्न चाहनुहुन्छ भने यो चाहिँ वान अफ the best एउटा प्रोडक्ट हो, जसलाई तपाईँले प्रयोग गर्दै मोटो ब्लगिङ चाहिँ गर्न सक्नुहुनेछ। र साथीहरू, धेरै ढिला नगरिकन अब भने म तपाईँहरूलाई चाहिँ यो बक्सको चाहिँ अनबक्सिङ गरेर देखाउने छु र यो प्रोडक्ट कस्तो रहेको छ र यसमा कस्तो किसिमको मेटेरियल रहेका छन् र यसबाट चाहिँ भिडियो रेकर्ड गरिसके पछाडि कस्तो किसिमको भिडियो आउँछ त्यो सबै जानकारी म तपाईँलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी आज तपाईँहरू यस च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, प्याकेट चाहिँ रहेको छ भने यसलाई चाहिँ म यसभित्र के के प्रोडक्ट रहेको छ र यसलाई कसरी युज गर्ने त्यो जानकारी म तपाईँलाई दिनेछु। र त्यस्तै गरी यो मैले पर्चेस गरेको 24 घन्टाभित्र चाहिँ मेरो हातमा परेको छ भने त्यस्तै गरी प्याकेजभित्र यो चाहिँ दराज लेखेको प्याकेज भयो भने प्याकेजभित्र नर्मली सिम्पल तरिकाले चाहिँ यसलाई प्याकेजिङ गरेको छ भने एउटा प्लास्टिकको पाउच दिएको छ र यसमा चाहिँ बेल्टहरू दिएको छ, जुन चेस्टमा हामीले माउन्ट गर्ने बेल्ट दिएको छ। यसमा रहेको यो एउटा इलास्टिक रहेको छ, एउटा पिन र त्यस्तै गरी एउटा नट पनि एक्स्ट्रा दिएको रहेछ र त्यस्तै गरी मोबाइल माउन्टको लागि चाहिँ यो दिएको छ। अब यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुरो म तपाईँलाई देखाउने छु। यहाँतिर हाम्रो यो रहेको छ र त्यस्तै गरी यसलाई चाहिँ हामी यहाँ युज गर्नुपर्ने छ। यहाँ चाहिँ एउटा अलरेडी एउटा नट दिएको छ भने यसलाई युज गर्नको लागि यहाँनिर हल्का प्रेस गरेर यो लागिसके पछाडि अब भने हामी चाहिँ यहाँ मोबाइल माउन्ट यहाँ राख्नेछौँ। र यो दिएको नटलाई यहाँ मिलाउनेछौँ। मिलेको छ भने यसलाई चाहिँ अब यसरी हामी टाइट गरिदिनेछौँ। ओके, टाइट भयो। अब यो राखेर यहाँ चाहिँ हामी मोबाइल राख्न सक्छौँ। जस्तै एउटा मोबाइल म यहाँ राखेर देखाउन चाहे। भने हाम्रो मोबाइल यसरी रहनेछ र हाम्रो छातीमा यसरी बस्नेछ र हामीले यसरी रेकर्ड गर्न सक्नेछौँ भने यो बेल्ट छ, बेल्टलाई यसरी लगाउनेछौँ। र यो बेल्ट कसरी लगाउने जानकारीको लागि फेरि म तपाईँलाई बेल्ट लगाएर यहाँतिर देखाउनेछु। सिम्पल छ, सबैहरू मैले यहाँ चाहिँ फिट गरिसकेँ। यो एउटा के भन्छ इलास्टिक रहेको छ र त्यस्तै गरी पछाडि तपाईँले होल्ड गर्नको लागि यहाँ एउटा यस्तो दिएको छ र यति गरिसके पछाडि चाहिँ तपाईँले यहाँ मोबाइलमा चाहिँ माउन्ट गर्न सक्नुहुन्छ। र यो कुराहरू चाहिँ म तपाईँलाई फिट गरेर चाहिँ देखाउने। सबै चाहिँ मैले फिट गरेँ। फिट गरिसके पछाडि लास्टमा चाहिँ यति गरिसके पछाडि यहाँ अड्किनेछ र मोटो ब्लगिङ गर्दा चाहिँ तपाईँले यो चेस्टमा चाहिँ चेस्ट मोबाइल माउन्ट यति राखिसके पछाडि आफ्नो मोबाइललाई चाहिँ यहाँनिर तपाईँले होल्ड गर्न सक्नुहुन्छ यहाँ यस्तो प्रकारले। र आफ्नो सोचेको अनुसार चाहिँ रेकर्ड गर्न चाहनुहुन्छ भने यसलाई मुनि माथि गरेर यसरी सेट गर्न सक्नुहुन्छ र यसो यो नटलाई तपाईँले टाइट गरेर बाइक चलाउँदा, बाइक स्कुटी चलाउँदा चाहिँ मोटो ब्लगिङको भिडियो चाहिँ आफ्नै मोबाइलबाट चाहिँ सजिलैसँग लिन सक्नुहुनेछ। र बजारमा चाहिँ धेरै नै चिपेस्ट खालको एक्सन क्यामेराहरू पनि आइरहेका हुन्छन् होइन। तपाईँले देख्नुभएको होला फेसबुकमा धेरै सोसल मिडियाहरूमा चाहिँ सेयर भइरहेको छ, 2-3 हजार, 8 हजार, 5 हजार, 10 हजार भनेर चाहिँ विज्ञापनहरू दिइरहेको छ। र त्यस्तो एक्सन क्यामेरा लिनुभन्दा चाहिँ यो चेस्ट मोबाइल माउन्ट लिँदाखेरि तपाईँलाई बेटर हुन्छ, किनकि त्योभन्दा चाहिँ बेटर क्वालिटीको चाहिँ भिडियो चाहिँ तपाईँले आफ्नै मोबाइलबाट रेकर्ड गर्न सक्नुहुनेछ। र यो चेस्ट मोबाइल माउन्ट राखिसके पछाडि तपाईँले चाहिँ मोटो ब्लगिङ गर्नको लागि चाहिँ एक्सन क्यामेराको चाहिँ धेरै आवश्यक पर्दैन। र तपाईँ चाहिँ भोलि पछि गएर चाहिँ ठुलो ब्लगर भइसके पछाडि, अलिक कमाइसके पछाडि लिन चाहनुहुन्छ भने चाहिँ त्यो अर्कै कुरो हो। र स्टार्टिङको पिरियडमा तपाईँको बजेट एमाउन्टबाट चाहिँ तपाईँले मोटो ब्लगिङ स्टार्टिङ गर्न चाहनुहुन्छ भने यो चाहिँ one of the best product रहेको छ। तपाईँले युज गर्न चाहनुहुन्छ, यसलाई बाई गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा नि लिङ्क छ, त्यहाँबाट पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, नभए तपाईँ अफलाइन अनलाइन दुइटैबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र यो चाहिँ 1140 रुपियाँ भनेको अहिले डिस्काउन्ट प्राइसमा चलिरहेको भएर मैले चाहिँ पर्चेस गरेको छु। मलाई चाहिँ यो प्रडक्ट नर्मली एकदमै राम्रो लागेको छ। र यहाँ चाहिँ सबै प्लास्टिक मेटेरियल छन् होइन, यो मुनिदेखि यो सबै प्लास्टिक मेटेरियल रहेका छन्। र ब्लगिङ गर्दा पनि तपाईँको मोबाइल चाहिँ खस्दैन र बाटोको रोडको कन्डिसन अनुसार चाहिँ अलिकति चाहिँ समस्या चाहिँ हुनसक्छ, किन म पिक्चर चाहिँ अलिकति हल्लिन सक्छ यसमा चाहिँ। सो तपाईँले चिपेस्ट र बजेट मोबाइलमा चाहिँ आफ्नो ब्लगिङ गर्ने इच्छा चाहिँ सजिलैसँग यो यसबाट चाहिँ पुरा गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यसको भिडियो कस्तो आउँछ भन्ने जानकारीको लागि चाहिँ म चाहिँ बाहिर गएर यसको थोरै भिडियोहरू चाहिँ रेकर्ड गरेर म तपाईँहरूलाई देखाउने छु। साथीहरू, भर्खरै मैले देखाएको क्लिप चाहिँ यो चेस्ट माउन्टबाट चाहिँ मैले रेकर्ड गरेको भिडियो मोटो ब्लगिङ। मैले स्कुटी लिएर चाहिँ वरिपरि गरेर चाहिँ अलिकति यसले चाहिँ कस्तो किसिमको रेकर्ड गर्छ भनेर मैले तपाईँलाई देखाएको थिएँ। समग्रमा भने यो प्रडक्ट एकदमै राम्रो रहेको छ। जुन प्राइसको रेटमा चाहिँ 411 रुपियाँ चाहिँ यसको प्राइस छ भने 411 रुपियाँमा चाहिँ एकदमै राम्रो युजफुल प्रडक्ट रहेको छ। इभन यो कतिसम्म टिक्छ, यसको इलास्टिक चाहिँ तन्केर कहिलेसम्म युज हुन्छ त्यो चाहिँ थाहा छैन, तर यतिखेरसम्म भने एकदमै राम्रो काम गरेको छ। हल्का मोटो ब्लगिङ गर्दा चाहिँ बाटोको रोडको कन्डिसन हेर्दा सेकिङ चाहिँ हुनेछ। र तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर यो प्रडक्ट कस्तो लागेको छ र यो भिडियो कस्तो लागेको छ, म यो चेस्ट माउन्टबाट रेकर्ड गरेको भिडियो कस्तो लागेको छ त्यो पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नछुटाउनु होला।